नमस्कार सम्पूर्ण यस च्यानल हेरिराख्नुभएका आदरणीय दर्शक एवं श्रोता महानुभावहरूमा म यतिखेर गण्डकी गाउँपालिका वडा नम्बर 2 ताङ्ली चोक स्थित एउटा सानो मगर बस्ती रहेको एउटा सुन्दर गाउँ खत्रीस्वारामा छु। यहाँ विशेष गरेर राणा मगर, थापा मगरहरूको बस्ती रहेको छ र यो बस्तीसँग एउटा जोडिएको इतिहास के छ भने यस टोलका चाहिँ धेरै अधिकांश यहाँका चाहिँ दाजुहरू चाहिँ सरकारी सेवामा, हुलाक सेवामा कार्यरत हुनुहुन्छ। त्यसमध्ये एकजना दाइकोमा आज म आएको छु। उहाँसँग छोटो कुराकानी गर्न यहाँ म उहाँलाई सुरुमा हार्दिक स्वागत गर्छु। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते, स्वागत स्वागत।
सुरुमा तपाईँको चाहिँ एउटा परिचय दिनुहोस् न।
मेरो शुभ नाम भीमबहादुर राणा।
हजुर
मेरो बसोबास चाहिँ गण्डकी गाउँपालिका वडा नम्बर 2 ताङ्लीचोक खत्रीस्वारा।
हजुर, तपाईँको अनि सुरुमा म कहाँ प्रवेश गर्न चाहन्छु भने तपाईँको एउटा बाल्यकाल कसरी बित्यो यो ठाउँमा, त्यो बेला के यो टोल कस्तो थियो होइन, एउटा छोटोमा त्यतिखेरको अवस्था बताइदिनुहोस् न। एउटा त्यो तपाईँ बाल्यकाल हुर्किँदाको अवस्थामा यो गाउँको अवस्था कस्तो थियो, तपाईँ कसरी खेल्नुभयो, कसरी बिताउनुभयो ती दिनहरू?
मेरो बाल्यकाल त अब त्यो बेलामा त त्यति अब हाम्रो गाउँ त्यति विकसित पनि थिएन।
हजुर
हाम्रो चाहिँ यहाँ पनि पढाइमा पनि त्यति शिक्षित व्यक्तिहरू पनि थिएन।
हजुर
म एउटा सानो चाहिँ किसान वर्गको चाहिँ छोरा हो।
हजुर
अनि अब म पनि अब एउटा चाहिँ मैले नि अब बाल्यकालमा चाहिँ सुरुबाट नै पढाइमा चाहिँ कुनै प्रगति चाहिँ अब ठिकै ठिकै नै राम्रै भयो।
हजुर
पढाइमा पनि मैले पनि अब एसएलसीसम्मको चाहिँ जीवन हासिल त गर्यो, तर एसएलसीमा मैले सफलता गर्न चाहिँ सकिएन। घरको परिस्थितिले गर्दाखेरि, समस्याले गर्दाखेरि।
हजुर हजुर।
जे होस्, म पछि
तपाईँ कति सालको एसएलसीमा चाहिँ एपियर हुनुभएको थियो?
मैले 48 सालमा दिएको एसएलसी।
48 सालमा, यही मकै सिंहको स्कुलबाट।
हजुर, 48। हजुर, मेरो अध्ययन चाहिँ मकरसिंह विजय भवानीमै हो।
हजुर, विविध कारणले तपाईँले त्यो जुन एसएलसी चाहिँ पार गर्न सक्नु भएन।
यस्तो भयो, मेरो चाहिँ एसएलसीको चाहिँ असफलता हुनुको कारण चाहिँ मेरो चाहिँ अब यहाँ घरायसी व्यवहारिकता कारणहरू थुप्रै छ। बुवाहरू चाहिँ अलिकति रुखबाट लडेर बिमारी हुनुभयो, अनि दाजुहरू चाहिँ छुट्टिनु भयो, अनि चाहिँ घरमा चाहिँ अलिकति मेरो हजुर, म एउटा मेरो पाँच भाइ, पाँच भाइमध्ये म कान्छो।
हजुर हजुर। तपाईँ कान्छा छोरा हो बुवाको? कति भाइ हुनुहुन्छ तपाईँहरू? 5 भाइमध्ये तपाईँ कान्छो, अनि चारै भाइ दाजुहरू अझै हुनुहुन्छ?
हजुर, चारै भाइ हुनुहुन्छ।
हजुर।
हजुर, चारै भाइ हुनुहुन्छ।
ए भनेपछि अनि बुवा चाहिँ रुखबाट लडेर अलि सिरियस नै हुनुभएको हो?
बुवा जे होस् सिरियस जस्तै हो। जे होस् अब एक वर्ष जति चाहिँ थलिनु भयो।
हजुर हजुर। त्यही अवस्थामा थलिँदै कति सालमा बित्नुभयो उहाँ?
त्यसपछि चाहिँ बुवा बितेको 49 सालमा।
49 भनेपछि त धेरै धेरै भएछ है, लगभग तपाईँ 50 साल भनेपछि ठिकै छ।
हजुर, मैले धेरै पछि
त्यो बिचमा अनि तपाईँ ठ्याक्कै हुलाक सेवामा कसरी प्रवेश गर्नुभयो, कति सालमा प्रवेश गर्नुभयो?
म हुलाकमा प्रवेश गरेको चाहिँ म 52 सालमा है, 52 सालमा मैले चाहिँ मनाङ चामेमा।
हजुर हजुर। मनाङ, सुरुमै तपाईँको पोस्टिङ मनाङ।
हजुर, मेरो पोस्टिङ नै मनाङ।
हजुर
हजुर, सुरुमा चाहिँ मेरो साइलो दाइ हुनुहुन्थ्यो।
हजुर
अनि त्यहाँ चाहिँ अब म मनाङमा चाहिँ साइलो दाइ मार्फत नै त्यहाँ अब विज्ञापन खोलेपछि त्यहाँ मलाई झिकायो।
हजुर।
त्यसपछि त्यहाँ म गयो। अनि मैले सुरुमा चाहिँ म अस्थायी 18 महिना मैले अस्थायीमा खाइएँ।
अस्थायीको रूपमा काम गर्नुभयो, करारको रूपमा।
हजुर, करारको रूपमा।
हजुर
अनि त्यसपछि चाहिँ पछि थाई विज्ञापन खोलेपछि थाईमा चाहिँ म नियुक्ति भयो।
हजुर। भनेपछि तपाईँ लगभग 54 सालतिरबाट 52 साल 4 गते भनेपछि तपाईँको पेन्सन पाक्न अब कति बाँकी छ?
हजुर, मेरो थाई नियुक्ति चाहिँ मेरो 52 साल वैशाख 4 गते। हजुर, मेरो पेन्सन त भइसक्यो सर।
यता सेवाको हिसाबले चाहिँ भयो, उमेरको हिसाबले बाँकी छ होइन?
सेवाको हिसाबले चाहिँ अब उमेरको, हजुर, मैले अहिले चाहिँ हजुर उमेरको हिसाबले 60 वर्ष हो, तर
60 वर्ष पुग्नुपर्छ होइन उमेरको हिसाबले? भनेपछि अब कति बाँकी रह्यो तपाईँको?
मेरो अझै पनि अझै 11 वर्ष जति बाँकी नै छ सर, जागिर खानको लागि चाहिँ हक अधिकार।
हजुर, ठिकै छ। तपाईँको उमेर होइन, अहिले पनि युवा नै हुनुहुन्छ तपाईँ, त्यो ठिकै रहेछ।
हजुर हजुर
अब मनाङ जुन जानुभयो होइन, सुरुमा एक्लै जानुभयो कि कोसँग जानुभयो?
हजुर हजुर। मनाङ जाँदाखेरि म सुरुमा त अब यहाँ घरबाट त एक्लै नै हो, तर डुम्रे गएपछि चाहिँ त्यहाँ चाहिँ मनाङ जाने साथीहरू चाहिँ प्रशस्तै भेटियो।
हजुर। ए हजुर, सँगै जानुभयो होइन?
अनि अब साथीहरू हजुरसँगै जानु बेसी सहर हुँदै
यो डुम्रे बेसी सहरबाट जाने होइन? त्यहाँबाट कहाँसम्म चाहिँ गाडी चल्थ्यो त्यतिखेर?
बेसी सहरबाट भुलभुलीसम्म चाहिँ जान्थ्यो।
हजुर।
त्यसपछि चाहिँ पैदल नै हो।
कति दिन लाग्थ्यो मनाङ पुग्नलाई त्यो?
बेसी सहरसम्म एक दिन है, अनि त्यसपछि भुलभुलीबाट चाहिँ 2 दिन।
हजुर, भुलभुलैयाबाट चाहिँ।
त्यहाँ लगभग तपाईँको चाहिँ कुन कुन ठाउँ, त्यो मुख्य मुख्य ठाउँ भन्नुहोस्, त्यो जाँदै कुन के के ठाउँ भएर जानुपर्छ?
ए मुख्य मुख्य ठाउँहरू। ए ल, त्यसपछि चाहिँ अब बेसीसरबाट खुदी हुँदै, भुलभुली हुँदै, बाहुन डाँडा हुँदै, स्यागे हुँदै, जगत हुँदै, उहाँ चाहिँ च्याम्चे, अनि उहाँ माथि अब दानाक्यु, सल्लाघारी, त्यस्तै छिटिपु हुँदै उहाँ चाहिँ चामे चाहिँ प्रवेश।
हजुर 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 हजुर। त्यहाँबाट कति वर्ष त्यहाँ काम गर्नुभयो?
मैले 5 वर्ष, हजुर 5, अनि हजुर 5 वर्ष मैले चामेमा काम गरेपछि अनि त्यसपछि मैले मेरो चाहिँ उहाँ गोर्खाकै फिनामको चाहिँ एउटा साथी थियो, विश्वबहादुर अधिकारी भन्ने, उहाँ चाहिँ मनाङ जान चाहेपछि उहाँ र म चाहिँ मिचिल गरेको।
5 वर्ष। त्यसपछि यहाँ फेरि जिल्ला हुलाक गोर्खामा पोस्टिङ हुनुभयो। ए हजुर हजुर हजुर। ए उहाँ मनाङतिरकै हो उहाँ?
हजुर, उहाँ पोखरा क्षेत्री गएर, हजुर उहाँ मनाङतिर जानुभयो, म चाहिँ फेरि हजुर उहाँको ठाउँमा गोर्खा म यता आउनु।
भनेपछि उहाँको पाइक पर्ने ठाउँमा उहाँ जानुभयो, तपाईँ यता आउनुभयो। हजुर हजुर। भनेपछि 5 वर्ष बिताउनु भयो त्यहाँ होइन? त्यो बिचमा तपाईँ घर आउने जाने भनी कतिचोटि गर्नुभयो होला लगभग?
हजुर
अब एकुरेट नभन्नुहोस्, लगभग 5 वर्षमा त्यो बाटो ओहोर दोहोर कति हिँड्नुभयो? त्यो
म्याक्सिमम् 5 वर्षमा अब त्यस्तै हो। अब मैले यकिन त अब त्यो म भन्न त सकिन्न होइन,
यकिन भन्नु पर्दैन, तर एउटा अनुमानित थुप्रैचोटि हिँड्नुभयो।
भयो होला सायद थुप्रैचोटि, मतलब अब 50-60 चोटि चाहिँ त भयो होला सर।
त्यो बिचको यात्रामा होइन, कहिले त्यो जुन भुलभुलैयाबाट त्यो पैदल यात्रा सुरु गर्दा तपाईँ कहिले धेरैचोटि एक्लै हिँड्नुभयो होला नि?
हजुर हजुर
सधैँ त साथी नपाउन नि सक्छ।
हजुर हजुर एक्लै पनि अब हिँडियो सर है, तर साथीको समूहमा पनि हिँडियो सर, त्यही हो।
हजुर। एक्लै त्यो बाटोको स्थिति कस्तो छ? त्यो जाने बाटो अप्ठ्यारो भिर छ कि जङ्गल छ कि अलि सजिलै छ?
बाटो यस्तो छ अब जोस, अब बाटो चाहिँ त अब त्यति साह्रै अप्ठ्यारो त होइन, त्यो पर्यटन क्षेत्र हो, पर्यटन टुरिस्टहरू प्रशस्त मात्रामा हिँडिरहन्छ, ट्रेकिङको हजुर ट्रेकिङहरू हिँडिरहन्छ, त्यही भएर बाटो चाहिँ रमाइलै छ।
हजुर। ए एक हिसाबले ट्रेक बनायो होला त्यसो। हजुर हजुर।
अब बर्खाको टाइममा चाहिँ अब अलिकति कतै कतै चाहिँ पहिरो गएर अलिकति समस्या पनि आउन सक्छ, त्यसमा चाहिँ
ए अनि कस्तो बर्खामा जुका लाग्ने हुन्छ कि हुन्थेन? त्यो त लेक पर्छ है, हिउँ पर्छ।
जुका पनि लाग्छ सर, जुका पनि लाग्छ, हिउँ पर्छ, हजुर त्यहाँ जे होस् सुरक्षित साथ हिँड्नुपर्ने अवस्था पनि हुन्छ, चिप्लिने सम्भावना हुन्छ।
हजुर, कहिले चिप्लिने सम्भावना होला लेकको बाटो है।
हजुर हजुर सर।
अनि त्यहाँ बिचमा चाहिँ प्राय बास बस्नु, कहाँ चाहिँ बास बस्ने गर्नुहुन्थ्यो बिचमा?
बिचमा चाहिँ अब यस्तो हुन्थ्यो सर, अब ठ्याक्कै अब त्यो ठाउँमा पुगिन्छ भन्ने चाहिँ हुँदैन, कहिले च्याम्चीतिर पनि बसिन्थ्यो, कहिले उहाँ जगततिर पनि बसिन्थ्यो।
हजुर। त्यहाँ धेरै लोकल मान्छेसँग बाटोमा चिनजान पनि होला है त्यो।
हजुर हुन्छ हुन्छ, हजुर
अब त्यहाँ अहिले जाँदा पनि तपाईँलाई सम्झिन्छन् होला, ओहो उनीहरूले है।
सम्झिन्छ सर, चिन्छ सर, चिन्न सकिन्छ। हजुर
हजुर, किनभने त्यो धेरै ओहोरदोहोर गर्नुभयो, खाजा खाने ठाउँ पनि एउटा पोइन्टमा होला होइन, खाना खाने ठाउँ होइन।
हजुर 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 सर।
त्यो बिचमा तपाईँ 5 वर्ष ओहोरदोहोर गर्दा कुनै त्यस्तो बाटोमा अप्ठ्यारो परेको कुनै क्षणहरू छन् त्यस्ता कुनै दिन?
त्यस्तो ओहोरदोहोर गर्दाखेरि मलाई अब त्यो घर आउने अवस्थामा त त्यस्तो यात्रा चाहिँ भएन सर है, बरु डाँक बोक्ने अवस्थामा चाहिँ अलिकति मलाई समस्या भयो सर।
हजुर। डाक बोक्नलाई धेरै नै हुन्थ्यो त्यो चिठी पत्रहरू?
म डाँक चिठीपत्रहरू त्यो बेलामा चाहिँ अब
कति किलो जति हुन्थ्यो होला?
मोबाइलको प्रचलन थिएन है, त्यो बेला मोबाइल चालु थिएन।
हजुर,
अब मोबाइल नभएपछि अब व्यक्तिगत चिठी पनि अब प्रशस्त मात्रामा आउँथ्यो, पत्र पत्रिका।
लगभग कति किलो जति हुन्थ्यो तपाईँ एकचोटि डाक बोक्दा?
म्याक्सिमम् त्यो बेलामा चाहिँ अलिकति अब त्यो अब मनाङ त अलिकति दुर्गम ठाउँ हो, त्यहाँ बसोबास पनि अलिक कम मात्रामा छ, त्यहाँ अब पेसेन्जर त्यो बसोबास अब त्यहाँ जनसङ्ख्या पनि कम भएको कारणले जे होस् 2 किलो जति चाहिँ हुन्थ्यो सर चिठीपत्रहरू।
दुर्गम भयो। हजुर हजुर हजुर, 2 किलो जति हुन्थ्यो।
हजुर ब्यागमा, हजुर ब्यागमै हो, ब्यागमै हो।
जे होस् ब्यागमा बोक्नु पर्ने होला, किनभने एकहोर एकै नास बोकिराख्दा त्यही ब्याग भारी हुने भयो।
हजुर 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 त्यही हो। त्यो बेलामा चाहिँ मेरो
ल ठिक छ। अनि मनाङतिरको तपाईँ जति बस्नुभयो त्यहाँ होइन, त्यहाँको कुनै एउटा रमाइलो क्षणहरू पनि होलान् होइन, कुनै सम्झिन सक्नुहुन्छ?
हजुर अब रमाइलो क्षण त त्यही हो सर। अब त्यहाँ साथीहरू चाहिँ यसो चाहिँ अब आफ्नो स्टाफहरू साथीहरूसँगै बसेर यसो चाहिँ कहिले कहिले चाहिँ अब त्यो अब रमाइलो गर्ने अवस्था पनि हुन्थ्यो सर, हुन्थ्यो।
अब म अलिकति प्रसङ्ग होइन त्यहाँबाट म यतातिर ल्याउँछु। यो खत्रीस्वाँरा तपाईँको गाउँ, यो गाउँको खास विशेषता के हो? यो गाउँमा के राम्रो पक्ष छ होइन, भन्नुहोस् त केही। यो गाउँमा यहाँको गाउँलेहरू समाज कसरी मिलेर बसेको छ?
अब जे होस् सर, अब हाम्रो एउटा यो सानो गाउँ हो खत्रीस्वाँरा, अब 15-20 घरको चाहिँ एउटा सानो समाज हो।
हजुर
जे होस् यहाँ चाहिँ अब हाम्रो सानो समाज भएकोले चाहिँ विकास गर्नको लागि अब चाहिँ धेरै नै अब सजिलो छ सर है।
तपाईँहरूमा एउटा एकता
एकता एकदम सबै राम्रो छ।
प्राय एउटा दुईटा कुन कुन
अलिकति अब अर्को अब छुट्टै जातित्वको चाहिँ छैन, एउटै जातित्व मगर समुदाय हो।
मगरभित्र चाहिँ कुन कुन मगर बस्नुहुन्छ?
हाम्रो यहाँ एउटा अब सबै धेरै जस्तो अब एउटा घर मात्रै आले छ, अरू पुरै राणा मगर हो।
हजुर, राणा मगर।
हजुर, त्यही भएर हाम्रो यहाँ विकासको लागिमा चाहिँ हामीले अब एकजनाले चाहिँ अब ल यस्तो काम गर्नु पर्यो भन्यो भने चाहिँ सबै चाहिँ एकजुट भएर त्यो काम सम्पन्न गर्छ सर। जे होस् अहिले चाहिँ राम्रो छ।
हजुर। अनि यहाँको चाहिँ मगरहरूको संस्कृतिहरू होइन, हरू कतिको जोगाउनु भएको छ होइन?
संस्कृतिहरू चाहिँ त अब भन्नुपर्दा चाहिँ सर अब त्यस्तै हो। अब हाम्रो यहाँ चाहिँ अब यसो चाहिँ अब विदेशबाट कुनै अब विदेश गएर यसो घर आउँदाखेरि त्यो अब आफ्नो समाजको लागि विकासको कोष बढाउनुको लागि यसो झ्याउरी स्याउरी लगाउने हाम्रो गाउँले झ्याउरीहरू।
हजुर। अनि सबै आफ्नो तपाईँको मातृभाषा नै बोल्नुहुन्छ होइन, मगर भाषा एकदम आफ्नो भाषा।
हाम्रो यहाँ मगर भाषा नै हो सर। हाम्रो पहिलेदेखि नै पुरानो हाम्रो अब हजुर संस्कृति।
हजुर। अब भाषाको महत्त्व छ होइन, अब हामी अरू भाषा पनि जान्नुपर्छ, साथै आफ्नो भाषा मातृभाषा पनि जोगाउनुपर्छ, त्यो तपाईँहरूले गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
अब तपाईँ अलिकति त्यहाँबाट चाहिँ तपाईँलाई अलिक परिवारतिर म जान चाहन्छु। अहिले परिवारमा तपाईँ को को हुनुहुन्छ?
हाम्रो परिवारमा अब आमा हुनुहुन्छ, अब मेरो ठुलो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, मेरो चारवटा बच्चा, अनि हामी चाहिँ अब परिवार।
हजुर। हजुर। आमा कति वर्ष पुग्नुभयो?
आमा अहिले 90 वर्ष भयो सर।
90 वर्ष है।
हजुर हजुर
भनेपछि आमा त धेरै उमेर त खानु भएर छ है, तैपनि आमा अलिकति अहिले पनि हिँड्न सक्ने बोल्न सक्ने देखिन्छ होइन, तन्दुरुस्त देखिन्छ होइन।
हजुर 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 सर, देखिन्छ सर।
उहाँले पनि अलिक उमेरमै उहाँले नि बुवा गुमाउनु भयो, पति गुमाउनु, तैपनि अहिलेसम्म यसरी रहनु भएको छ होइन।
हजुर हजुर सर, हजुर हजुर।
अनि तपाईँको के छ, छोराछोरीहरू कति छन्?
मेरो अब तिनवटा छोरी, एउटा छोरा हो।
हजुर।
हजुर हजुर।
अनि ए छोरीहरू के गरिराख्नु भएको छ, कति पढ्नु भएको छ?
छोरी अब ठुलो छोरी अहिले चाहिँ अब म्यानेजमेन्ट चाहिँ अब ब्याचलर चाहिँ अब क्लियर गरेर अब यसै जागिरको चाहिँ अब इन्ट्रान्स नै भएर गरिरहेको छ, प्रयास गरिरहेको छ।
हजुर हजुर।
माइली छोरी अब स्टाफ नर्स पास गरेर अहिले अनमीमा लोकसेवा, हजुर, स्टाफ नर्स पास गरेर अनि लोकसेवाबाट चाहिँ अनमीबाट चाहिँ पास 1 नम्बरमा नाम निकालेर अहिले मकसिङमै जब गर्नुहुन्छ हस्पिटलमा।
लोकसेवाबाट पास गर्नुभएको हो? अहिले कहाँ पोस्टिङ हुनुभएको छ उहाँ? मकैसिङको हस्पिटलमा।
हजुर।
हजुर हजुर। कति भयो उहाँ यहाँ आउनुभएको?
अनि उहाँको अहिले अब जो 7 मौसिरमा आएको हो सर है।
ए जेठी छोरी उहाँहरूको नाम के के हो भन्नुहोस् त?
जेठी छोरीको नाम दिलकुमारी राणा, अनि माइली छोरीको दानकुमारी राणा सर, अनि कान्छी छोरी सबिना हो।
हजुर हजुर हजुर। सबै।
सबिना अहिले स्टाफ नर्स नै सेकेन्ड इयर पढ्दैछ चितवन भरतपुर पुरानो मेडिकल कलेजमा।
हजुर, चितवनमा हो? हजुर, भरतपुर। हजुर। अनि छोरा चाहिँ,
छोरा अहिले अब 10मा चाहिँ अब अध्ययन गर्दैछ, सुदीप राणा।
अनि तपाईँ छोराछोरीहरूको चाहिँ अहिलेसम्म होइन उहाँहरूको पढाइ कस्तो पाउनु भएको छ, एक हिसाबले राम्रो गरेको देखिएको छ, तपाईँको आफ्नो दृष्टिकोणमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ त्योबाट?
हजुर। जे होस् अहिलेसम्मलाई म मेरो चाहिँ बच्चाहरूबाट चाहिँ मलाई चाहिँ आत्मसन्तुष्टि नै छ सर। अब जे होस् पढाइमा चाहिँ अब उनीहरूले चाहिँ अब फर्स्ट सेकेन्ड राम्रै स्कुलको लाइनमा चाहिँ राम्रै गरिरहेछ, सरहरूले पनि प्रोत्साहन गरिरहेछ।
हजुर। हजुर। उहाँहरू सबै कुन स्कुलबाट चाहिँ एसएलसी पास गर्नुभयो?
मेरो सुरुमा चाहिँ त यो जलकन्या प्रावि हो हाम्रै गाउँको साँधी खोला।
हजुर, यो साँधी खोलाको। हजुर,
अनि त्यसपछि चाहिँ हाम्रो मकसिङ विजय भवानी।
विजय भवानी है।
हजुर, विजय भवानीमा।
जस त्यही स्कुलबाट पढेर उहाँहरू आफ्नो अनुशासन कायम राख्दै होइन धेरै राम्रो गर्दै हुनुहुन्छ होइन।
हजुर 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 सर, हजुर
अनि तपाईँको पछिल्लो एउटा छोरो, एउटा जेवन कान्छो जेठो जेवन एउटा छोरो छ भन्नुभयो होइन, उहाँको पढाइको स्थिति कस्तो छ अहिले?
हजुर सर, हजुर। खै अब मैले अब यसो बुझेअनुसार चाहिँ त अब राम्रै देखिन्छ सर है।
हजुर।
अब सरहरूले पनि राम्रै छ पढाइ, ल अब अझै प्रयास गर्नुहोस्
के छ स्कुलमा उहाँको पोजिसन के छ, क्लासमा के हुन्छ ऊ?
हजुर। क्लासमा अहिलेसम्म त अब टपी नै राखेको छ, फर्स्ट नै भइरहेको छ सर है।
हजुर, जस फर्स्ट नै भइरहेछ।
हजुर, फर्स्ट नै भइरहेछ।
हजुर। अनि भनेपछि तपाईँ अब अरू छोरीहरूको त बाटो अब प्रष्ट देखियो, दुईजना स्वास्थ्यसँग सम्बन्धित क्षेत्रमा एकजना त अब सरकारी सेवामा चाहिँ स्थायी भएर आइसक्नु भएको छ, अर्को पनि त्यही क्षेत्रमा हुनुहुन्छ, अनि एउटा चाहिँ कमर्स म्यानेजमेन्ट पढेर त्यही क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर।
अनि कान्छो एउटा छोरो चाहिँ तपाईँ के बनाउने तपाईँको इच्छा छ?
अब कान्छो छोरो अब अहिले मैले अब खै यस्तै नै बनाउँछु भन्ने त मैले भन्न सकिन्न सर है।
हजुर।
अब मेरो चाहिँ अब सिद्धान्त अनुसार चाहिँ, मेरो चाहना अनुसार चाहिँ अब उसले पढेको यही अनुसार प्रगति गर्छ भने अब कि इन्जिनियर कि अब डक्टर त्यस्तै नै अब चाहना।
त्यस उहाँको चाहिँ हामीले मूल्याङ्कन गर्दा पनि उहाँ चाहिँ इन्जिनियर बन्ने खालको उहाँको उसको माइन्ड छ क्या, उसको चाहिँ उसको सार्प छ एकदमै, उसले जेले पनि छिटो टिप्ने खालको टेक्निकल माइन्ड छ।
हजुर हजुर सर, हजुर सर, हजुर हजुर सर, हजुर सर,
जे होस् तपाईँ सक्नु सम्भव भयो भने इन्जिनियरिङको फिल्डमा पढोस्, अध्ययन गरोस् भन्ने चाहनुहुन्छ।
हजुर सर, हजुर हजुर।
उसको चाहिँ के रुचि बुझ्नु भएको छ कहिलेकाहीँ, उसको रुचि कता छ भन्ने यसो हल्का कहिलेकाहीँ यसो तपाईँ बुझ्दा?
हजुर, त्यो पनि मैले अब यसो चाहिँ मैले अब यसो कहिले कहिले चाहिँ सोधपुछ गर्दा के अब कुन लाइन पढ्छ त, के पढ्छ भन्दाखेरि अब मलाई ठिक छ इन्जिनियर पढ्छु भन्ने कुरो पनि गर्नुहुन्छ।
जे होस् उहाँको यो पालि एसई दिनुहुन्छ होइन, उहाँले त्यो बाटोमा पक्कै लाग्नुहुन्छ र कुनै दिन फेरि त्यही विषयमा हामी अब कुराकानी गर्न उपस्थित हुनेछौँ।
हजुर हजुर सर,
अब म अलिकति परिवारपछि अब तपाईँको छोराछोरीमा होइन जति 3जना छन्, होनहार छन् होइन, उनीहरूको चाहिँ अब के छ घरको उनीहरूको अनुशासन पक्ष, घरमा के छ, घरमा उनीहरू गर्ने क्रियाकलाप कि केही राम्रा पक्षहरू भनिदिनुहोस्।
हजुर सर, हजुर हजुर। अब घरको लाइनमा पनि अब जे होस् सर, अब अहिलेसम्म चाहिँ अब उनीहरूले चाहिँ अब बुवा आमाहरूको चाहिँ अब कुनै हाम्रै परिवारको चाहिँ कसैको पनि चाहिँ अब उनीहरूले चाहिँ अब भनाइ नागेर है, अर्ती उपदेश नागेर चाहिँ उनीहरूले चाहिँ त्यो काम चाहिँ गरे होइन।
हजुर,
जे होस् हामीले अराएको काम चाहिँ अहिलेसम्म राम्रै गरिरहेछ।
अनि पढ्ने वातावरण पनि त दिनुहुन्छ होला नि, सकेसम्म अत्यावश्यक पढ्दा बाहेक काममा लगाउनुहुन्न होला।
पढ्ने वातावरण पनि हामीले चाहिँ त्यस्तो अब बढी काम हजुर हजुर, हामीले अब अति नै आवश्यकता भयो भने मात्रै, आवश्यक नै भयो भने मात्रै काम लगाउने, नत्र भने त उनीहरूलाई चाहिँ पढाइकोमा नै हामीले चाहिँ पुरा टाइम दिइरहेछ सर।
हजुर, खासै यस्तो राम्रो छोराछोरी पढ पढ पनि भन्नु पर्दैन, बरु कहिलेकाहीँ बढी पढिदिएर आऊ यहाँ खाना ढिलो भयो भन्दा पनि बढी पढिदिएर हैरान कसैको छोराछोरी चाहिँ पढ पढ भन्नुपर्छ होइन, त्यो जस्तो मैले अनुमान गरेको होइन, त्यही होला नि भन्नाले मैले भन्न खोजेको चाहिँ बरु बढी पढेर छिटो अब भात सेलाइसक्यो भन्ने स्थिति पनि आयो होला नि।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर। त्यस्तो चाहिँ त भएको छैन सर। हजुर हजुर, त्यस्तो पनि भएको छ सर। हजुर हजुर हजुर, त्यस्तो पनि।
ठिकै छ, अब ठिक छ। उहाँहरूको एउटा ल 3-4 जना छोराछोरी हुनुहुन्छ, उहाँहरूको चाहिँ एउटा सबै मान्छे जन्मेपछि केही कमजोर पक्ष पक्कै हुन्छ होइन, सबै 100% राम्रो भन्ने हुँदैन।
हजुर हजुर सर,
मैले भन्न खोजेको चाहिँ उहाँहरूको कोही एउटा नेगेटिभ पोइन्ट पनि होला, कोही छिटो रिसाउने अथवा कोही के गर्ने त्यस्तो केही भनिदिनुहोस् न, उहाँले सुधार्नुपर्ने, नानी ल तिम्रो यो बानी चाहिँ अहिले नराम्रो छ है सुधार भन्नुपर्ने भन्नुहोस् त।
हुँदैन।
तिनैजना नानीहरूको चाहिँ छोराछोरीको के के बानी एउटा एउटा चाहिँ तपाईँले यो सुधार्नु गर्नुपर्छ भन्ने लागेको ल।
अब त्यस पक्षमा चाहिँ सर अब छोरीहरूको अब विषयमा अब खै त्यस्तै अब कहिले कहिले चाहिँ यसो चाहिँ अब एउटा समस्या परेको बेलामा चाहिँ यस्तो ल चिज लिन जा है भन्दाखेरि अलिकति चाहिँ लजाउने, अलिकति त्यसमा चाहिँ अलिक जान नखोज्ने, अरूसँग अलिकति बोल्न चाहिँ अलिकति हिचकिचाउने, अलिक डराउने, त्यो चाहिँ अलिकति मलाई ठिक लाग्यो, अलिकति कमजोरी लाग्यो सर, खुलेन।
हजुर, ए अलि नखुल्ने। हजुर हजुर, ए त्यो चाहिँ अलिकति खुलेर अरूसँग बोलुन् भन्ने।
हजुर, त्यो चाहिँ मेरो बच्चाहरूको चाहिँ त्यसमा चाहिँ अलिकति कमी कमजोरी देखियो।
हजुर, अनि छोरामा पनि त्यस्तो छ र
छोरामा पनि त्यस्तै छ सायद। हजुर हजुर, लजाउनुपन हुने।
अलिकति लजालुपन, नखुल्नेपन, त्यसलाई अलिकति अन्तर्मुखी भन्छ होइन, आफ्नो आफू बढी अरूसँग नखुल्ने।
हजुर हजुर सर, हजुर हजुर सर,
तैपनि म छोरासँग पनि त्यहाँ स्कुल पनि अस्ति पनि सानो एउटा इन्टरभ्यू जस्तो लिएँ, बोल्न त राम्रै बोलेको छ होइन, ठिक छ।
हजुर हजुर सर, हजुर
उहाँहरूको त्यो समयले होइन सुध्रिँदै जान्छ, त्यो ठुलो कुरा भएन।
हजुर सर, हजुर
त्यो बाहेक उहाँहरूको नराम्रो सुधार्नुपर्ने बानी देख्नु भएन।
हजुर सर।
ल ठिक छ। अब अन्तिममा तपाईँको अन्तिम अन्तिम चरणमा चाहिँ अब विवाह तपाईँ कति सालमा गर्नुभयो?
मैले विवाह 49 सालमा गरेको सर।
49 सालमा। माघी विवाह कि प्रेम विवाह गर्नुभयो?
हजुर, मेरो माघी विवाह नै सर।
अनि कहाँ कुन ठाउँबाट ल्याउनु भयो?
हजुर, मेरो चाहिँ अब यही गण्डकी गाउँपालिका वडा नम्बर 2, हाम्रै यही छिमेकी गाउँ याङदिङ।
याङदिन।
हजुर, याङदिङ।
यहाँ अर्को नि याङदिनको बुहारी हुनुहुन्छ नि होइन, त्यो पूजाको के छेउ के पर्छ?
हजुर सर, हजुर, पूजाको भूमिकाको मम्मी पनि याङदिङकै हुनुहुन्छ सर।
ए भनेपछि तपाईँको त्यो याङदी भनेको उसमा होइन फुजेल जाने बाटो, त्योसँग त खत्रीस्वाँराको त दोहोरो तेहोरो साइनो झर्छ क्या हो।
हजुर हजुर, फुजेल जाने बाटो। हजुर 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 सर, एकदम हाम्रो त त्यहाँ घनिष्ठ नै हो हाम्रो ससुराली।
तपाईँ त्यहाँ जानु भनेको एउटै परिवार जस्तो हुने रहेछ पुरै, यताबाट सबै
हजुर सर, एउटै परिवार हाम्रो। यस्तो हो सर, अब हाम्रो चाहिँ अब 3 पुस्ते नै हाम्रो उहीँ नै हो सर।
साठ फेर।
हाम्रो मेरो आमाको पनि, बाजेको पनि, अब हाम्रो पनि त्यहीँ हो ससुराली।
जस राम्रो कम्बिनेसन मिलेको रहेछ होइन, फापेको भनौँ न होइन।
हजुर सर, हजुर, फापेको। हजुर सर, हजुर
सबै मान्छे आफ्नो ठाउँमा होइन पुग्नुपर्ने, धेरै मान्छे कहिले सन्तुष्ट त हुँदैन, तैपनि तपाईँहरूको स्थिति हेर्दा आजको दिनसम्म तपाईँ खासै त्यो खेर गयो भन्ने स्थितिमा हुनुहुन्न क्या, तपाईँहरू राम्रो ठिकै बाटोमा देखिनुहुन्छ।
हजुर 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 सर, हजुर हजुर सर,
त्यसकारण अनि त्यो बिहा गर्नुभन्दा अगाडि तपाईँको भाउजूलाई देख्नु भएको थियो कि थिएन?
हजुर सर, मैले पहिले देखेको सर। हजुर हजुर, पहिले अब हजुर सर, अब पहिल्यैदेखि नै भाउजू बिहा गरेको त हामी त आमा जस्तै हो नि।
ए पहिले एक हिसाबले मन चाहिँ पराउनु भएको।
अब दाइ र अब ए ए पहिले देखेको सर। हजुर, मन पनि पराएको नै हो।
हजुर, ए अनि औपचारिक रूपमा चाहिँ मागेर रित पुर्याएर ल्याउनु भयो है।
हजुर, हजुर सर, हजुर।
अनि अहिलेसम्म यो विवाहको चाहिँ कति वर्ष बिताउनु भयो?
48 भनेपछि त के अरे कति साल, 49 भनेपछि त 69 पुग्न लाग्यो होइन, कति लगभग 30 वर्ष होइन,
49, 49। हजुर हजुर सर,
35 कति वर्ष पुग्यो तपाईँ बिहे गर्नुभयो भनेपछि?
अहिले वर्ष होला सर।
लगभग 27 वर्ष पुग्नुभयो। यो बिचमा कुनै दिन अब कतिको तपाईँको चाहिँ श्रीमतीसँग अब कतिको कहिलेकाहीँ विवाद हुन्छ कि हुँदैन?
हजुर सर,
परिवारमा हुन त विवाद हुन्छ, कहिले केही मिल्दैन होइन, त्यो सामान्य, तर त्यस्तो अलिकति मन दुख्ने गरी नै चाहिँ भएको छ कि छैन?
हजुर सर। त्यस्तो अब भएको छैन भन्नु त म सकिन्न सर होइन, कहिले कहिले अब त्यस्तो चाहिँ अब भइरहेको छ सर, हुन्छ व्यवहारमा।
अलिअलि त हुन्छ होइन, किनभने एउटा व्यवहारमा चलाउने क्रममा।
अब यसो चाहिँ अब काम गर्दाखेरि कुनै काम चित्त बुझ्दैन, त्यसमा अलिकति अब मनमुटाव त भइहाल्छ होइन।
हजुर। तर त्यो बाहेक अरू छैन, जस राम्रो रिलेसनसिप छ होइन, एउटा जस अन्डरस्ट्यान्डिङ समझदारीमा चलेको छ होइन।
त्यस्तो अरू त खासै त्यस्तो त भइरहेको अरू त भएको छैन सर। हजुर हजुर सर, हजुर।
अनि परिवारमा चाहिँ तपाईँहरू अब तपाईँको राम्रो परिवार देखिन्छ होइन, सबै बिच एउटा कुनै कहिले दिन यस्तो झगडा गरेको त छैन होला नि भनेर साह्रै त्यो छिमेकीले थाहा पाउने गरी?
त्यस्तो त खासै भएको छैन सर। हजुर, त्यस्तो होइन, आफ्नो परिवारभित्रमा त अलिकति झगडा त हुन्छ।
हजुर, सबै एकछिन चित्त नबुझे पर्छ, फेरि मिल्छ।
हजुर, त्यही नै हो सर।
हजुर, ठिकै छ। तपाईँको चाहिँ श्रीमतीको कुन बानी मनपर्छ, जुन चाहिँ तपाईँ राम्रो लाग्ने बानीहरू एक दुईवटा भनिदिनुहोस् न, जस्तो अब सहनशील कतिको हुनुहुन्छ होइन, कतिको व्यावहारिक होइन,
जे होस् अब यस्तो हो सर, अब सबभन्दा मनपर्ने बानी भन्नु पर्दाखेरि सर अब त्यही नै हो। अब मैले भनेको कुराहरू, मैले अराएको कामहरू चाहिँ उसले चाहिँ गरिदिन्छ सर है।
अनि उहाँको सुझावहरू, जस्तो महिलाले जे भने पनि हामीले कोही मान्छे महिला नपढेको अथवा केही भनेर हेप्छौँ वास्तवमा, तर महिलाको पुरुष सफल हुनको लागि महिलाको हात बढी हुन्छ पुरुषको भन्दा, सही बाटोमा डोर्याउनको लागि।
हजुर, उहाँले हजुर हजुर सर, हजुर हजुर सर, हजुर
उहाँको चाहिँ तपाईँको जुन जीवन आजको स्थितिसम्म आयो, उहाँको भूमिका कतिको छ त्यसमा, तपाईँको श्रीमतीको चाहिँ तपाईँलाई यो सही बाटोमा हिँडाउन?
हजुर सर। जे होस् अब उहाँले पनि अब अलिकति अब श्रीमतीले नि अब पढेको नै हो, अब थोरै भए पनि, तर अब उसले अब विभिन्न किसिमको चाहिँ अब संस्थाहरूमा पनि उसले काम पनि गरेको हो।
हजुर हजुर हजुर,
उसले पनि अलिकति अब बुझेको छ, शिक्षित, हजुर शिक्षित नै छ।
जस शिक्षित नै ल्याउनु भएको। हजुर, भनेपछि तपाईँ जति अब मनाङ बस्नु त्यतिखेर नै उहाँले घर राम्रै सम्हाल्नुभयो है।
हजुर सर, हजुर, राम्रै गरियो सर।
हजुर, त्यसपछि आएपछि त दुईजनाले होइन।
हजुर
अब अन्तिममा तपाईँ जुन आजको स्थितिमा हुनुहुन्छ होइन, तपाईँको एउटा जीवन एउटा सादा जीवन जस्तो देखिन्छ, सुखी जीवन जस्तो देखिन्छ। तपाईँका सपनाहरू कतिको ठुलो सपना बोक्नु भएको छ?
हजुर सर,
अब अब तपाईँको सपना त यही हो होइन, छोराछोरीमा सर्यो, अब त्यो धेरै ठुलै
हजुर सर, हजुर। अब मेरो खासै सपना भन्नुपर्दाखेरि सर अब यही नै हो, मैले बच्चाहरूलाई चाहिँ अब मैले मेरो बच्चाहरूलाई चाहिँ राम्रो पढाउन पाएँ, राम्रोसँग चाहिँ उनीहरूले चाहिँ आफ्नो भविष्य उज्जवल गर्न पाए, सही बाटोमा जान पाए, उनीहरूले राम्रोसँग चाहिँ अब सरकारी जागिर खान पाए, राम्रो गाडी गर्न पाएदेखि मलाई त्यही नै मलाई सन्तुष्टि छ सर।
सही बाटोमा।
हजुर
अन्तिममा म एउटा प्रसङ्ग कोट्याउन चाहन्छु होइन, त्यसमा अन्यथा नलिनुहोस् होइन।
हजुर सर, हजुर
जस्तो अब छोरी त अब एक हिसाबले थाहै भएर आइसक्नुभयो होइन, एक हिसाबले अब पारिवारिक एउटा विवाह पनि बाँधिनुपर्छ अब होइन, किनभने एउटा उमेर हुन्छ, हरेक कुरा उमेरमै गर्नुपर्छ होइन।
हजुर सर, हजुर पर्छ सर, हजुर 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 सर, हजुर हजुर सर, हजुर।
के सोच्नु भएको छ छोरीको अब विवाहको बारेमा? तपाईँहरूकोमा के चल्छ, माई विवाह कि उहाँहरूले मन परेकोसँग लभ गरेर त्यो पनि तपाईँले स्वीकार गर्नुहुन्छ कि के छ यसमा? छोटो तपाईँ भन्न मिल्ने जति भन्नुहोस् है।
अब यसमा हजुर सर, अब यसमा चाहिँ मैले छोरीहरूको चाहिँ विवाहको विषयमा भन्नुपर्दा चाहिँ सर अब त्यही नै हो। अब उनीहरूले चाहिँ आफ्नो खुट्टा सर्वप्रथम त आफ्नो खुट्टामा उभिनु पर्यो, त्यसपछि अब आफ्नो खुट्टामा उभिसकेपछि चाहिँ अब ठिकै छ, आफूले चाहिँ अब चाहेको, आफूले चाहिँ रचेको चाहिँ अब त्यस्तै अब आफ्नो आफू जस्तै अब स्वावलम्बी भएको, आफ्नो खुट्टामा उभिएको, अब जागिर खाएको चाहिँ अब केटोहरूसँग गएदेखि मैले त्यसमा चाहिँ भन्नु केही पनि छैन, ठिकै छ, उनीहरूको भविष्य राम्रो हुने हो, उनीहरूको जीवन राम्रो चल्ने हो, त्यही नै मेरो चाहिँ सबभन्दा मेरो सपना पनि त्यही नै हो।
हजुर हजुर, अवश्य पनि, किनभने अलिक जमाना पनि बदलिएको छ होइन, किनभने अब हरेकको आफ्नो इच्छा हुन्छ, अझ त्यो शिक्षित अब छोरीहरू छन् होइन, उनीहरूको आफ्नै विचार हुन्छ होइन, एउटा जे होस् उनीहरूले सही निर्णय लियो भने त्यसमा तपाईँको समर्थन रहन्छ।
जमाना पनि बदलिएको छ। हजुर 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 सर, हजुर हजुर सर, रहन्छ सर, हजुर त्यही नै।
हजुर, अवश्य पनि।
हजुर हजुर सर।
र अब अन्तिममा तपाईँ वास्तवमा यो जीवन के रहेछ तपाईँको आफ्नो दृष्टिकोणमा भन्नुहोस् त, यो मान्छेको जीवन,
अब जीवन यस्तै अब सर, जीवनको कुरोमा चाहिँ अब मैले के भन्ने सर, अब यही नै हो जीवन। अब एउटा चाहिँ बच्चाहरू पढाउने आफ्नो अब त्यही नै हो, अब आफ्नो एउटा बाँच्ने आधार यो, अब कहिले खुसी कहिले दुखी यस्तै हो, दुःख गर्ने।
मान्छेको जीवनमा कसरी खुसी आउँछ, कसरी छाउँछ, कसरी सफल होइन्छ जस्तो लाग्छ तपाईँको आफ्नो विचारमा?
हजुर।
अब मान्छेको जीवनमा सर आफूले चाहिँ अब चाहेको काम अब पुरा भयो भने, आफ्नो बच्चाहरूले चाहिँ राम्रो गर्यो भने त्यही नै खुसी हो सर।
हजुर, खुसी भन्ने कुरा ठुलो कुरामा अडिँदैन होइन, सासानो कुराले पनि मान्छेलाई धेरै खुसी बनाउँछ।
हजुर, अडिँदैन सर। हजुर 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 हजुर, मान्छेको आवश्यकता धेरै हुन्छ, आवश्यकता पुरा।
हुन्छ, अन्तिममा तपाईँ स्वर्गीय बुवाको नाम भन्नुहोस् त,
हजुर, अब मेरो अब बुवाको नाम, मेरो बुवाको नाम चाहिँ गुणबहादुर राणा सर। हजुर
उहाँलाई कसरी सम्झिनुहुन्छ? यहाँ अहिले यतिखेर हुनुहुन्न, यो संसारमा हुनुहुन्न, उहाँहरूले नाति नातिना कसैको मुख देख्नु भएको थियो?
हजुर, अब बुवाले चाहिँ मेरो चाहिँ बच्चाहरूको चाहिँ कुनैको पनि अब मुख देखिएन सर।
ल ल, आजको दिनमा हुनुभएको भए।
मैले अब भर्खर चाहिँ मैले बिहा गरेको थिएँ सर, बुवा बित्दाखेरि 49 सालमा चाहिँ मैले बिहा गरेको थियो, अनि 50 सालमा बुवा बित्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ मेरो अब त्यसको चाहिँ 4 वर्षपछि बल्ल चाहिँ बच्चाहरू जन्मेको हो सर। अब बुवा हजुर,
हजुर, त्यसो भए स्वर्गीय बुवालाई चाहिँ तपाईँ कुन शब्दमा सम्झिनुहुन्छ?
अब जे होस्, अब बुवाले चाहिँ अब हामीलाई हुर्काउनु भयो, पढाउनु भयो, दुःख गरेर अब पाल्नुभयो। अब बुवाले गर्दाखेरि नै हामी यो अवस्थामा आउन सक्यो। त्यही भएर हामीले चाहिँ अब बुवा स्वर्गीय हुनुभए पनि हामी अब बिर्सन सकिन्न, त्यही नै हो सर। अब
अन्तिममा केही छुट्यो भए भनिदिनुहोस्, केही भन्नु छ?
खै अब खासै मैले छुटेको जस्तो त लाग्दैन सर। हजुर, हस् त ल, हजुर, हस् त, हस् त, धन्यवाद, हस् हस्।
हस्, तपाईँलाई कुराकानी गरिदिनु भयो, तपाईँ धेरै धेरै धन्यवाद। हस्। यतिखेर भीमबहादुर राणा दाईको चाहिँ धर्मपत्नी श्रीमती अर्थात् भाउजू यहाँ हुनुहुन्छ मेरो अगाडि। उहाँसँग पनि म छोटो कुराकानी गर्न चाहन्छु। भाउजू, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम सुनिमाया राणा अनि गण्डकी गाउँपालिका 2 खत्रीस्वाँरामा बसोबास छु।
नमस्ते। हजुर हजुर,
त्यही नै हो सर, अब के भन्ने।
तपाईँले दाइले तपाईँको बारेमा लगभग धेरै भनिसक्नुभयो, तपाईँलाई सोध्ने प्रश्न पनि खासै छैन होइन, तैपनि एउटा सानो तपाईँले अब के छ भने जसरी यो घर चलाउनु भएको छ होइन, दाइहरू मनाङ जाँदा मनाङ 5 वर्ष काम गर्नु, त्यो बिचमा तपाईँको यो परिवार कसरी चलाउनु भयो, कतिको अप्ठ्यारो सप्ठ्यारो के आयो, छोटो त्यतिखेरको चाहिँ दुःख सुखको कुरा भनिदिनुहोस् न।
हजुर हजुर। अब त्यहाँ दाइ 5 वर्ष मनाङ बस्नुभयो, आउने जाने गर्नुभयो। त्यतिखेर अब सासू र म मात्रै घरमा हुनुहुन्थ्यो।
हजुर
अनि त्यतिखेर चाहिँ अब यही बस्तुभाउ पालेर दुःख सुख गरेर खेती किसान गरेर धान्यो। अनि 4 वर्षपछि मेरो बच्चाहरू जन्मियो।
हजुर, त्यसपछि उहाँ पनि आउनुभयो, त्यसो अलिक सजिलो भयो है।
त्यसपछि अब त्यो उहाँ पनि घर आउनुभयो अनि अलिक सजिलो भयो।
हजुर हजुर, यस अहिले तपाईँको छोराछोरी जति जुन क्षेत्रमा कोही अध्ययनमा हुनुहुन्छ, कोही आफ्नो चाहिँ करियर बनाइसक्नु भएको छ, उहाँहरू प्रति कस्तो तपाईँको चाहिँ सन्तुष्ट हुनुहुन्छ?
त्यो छ अब। हजुर, अब मैले अब पढ्न नपाए पनि छोराछोरीले राम्रो पढेर राम्रो प्रगति गरे हुन्थ्यो जस्तो लागेर मैले दुःख सुख गरेर छोराछोरीलाई पढाउँदैछु सर।
यस अब राम्रै लक्षण देख्नु भएको छ अहिलेसम्म।
हजुर, अहिलेसम्म
तपाईँ यो छोराछोरी हे यस्तो भयो भनेर मुख खुम्च्याउनु पर्ने अवस्था छैन।
छैन, अहिलेसम्मलाई चाहिँ छैन सर। अब पछिको कुरा के हुन्छ त्यो चाहिँ भविष्यको त्यो चाहिँ थाहा छैन।
भविष्य त अब कसले जानेको छ र होइन। तर एउटा कुरो जस्तो एउटा छोराछोरीको भविष्य राम्रो हुन एउटा घरको वातावरण पनि सबभन्दा ठुलो त्यसले भूमिका खेल्छ। सुरुमा बुवा आमाले चाहिँ उनीहरूलाई सिकाउनुपर्छ, राम्रो वातावरण दिनुपर्छ। तपाईँहरूले चाहिँ कस्तो वातावरण दिनुभएको थियो? राम्रै दिनुभएको हो?
हजुर, अब छोराछोरीलाई अब दुःख जति दुःख गर्नुपर्छ हामी नै गर्छ, त तिमीहरूले चाहिँ तिमीहरूको भविष्यको लागि राम्रो गर्नुपर्छ, पढ भनेर त्यही सुझावहरू दिइरहेको छु सर।
जस उनीहरूले भनेको मानिरहेछन्, त्यस्तो बा आमालाई मुखमुखै लाग्ने गर्नुहुन्न।
हजुर, भनेको चाहिँ मानिराखेको छ। अहिलेसम्म त गरेको छैन सर, अहिलेसम्म चाहिँ मुखमुखै गरेको छैन।
एकदमै राम्रो पक्ष हो यो होइन। अनि यसो तपाईँको चाहिँ हुन त सबै औँला बराबर भन्छन् होइन, सबै छोरा छोरीहरू छोरा उस्तै माया लाग्छ, तैपनि अलिकति हेर्दा कुन छोरी चाहिँ अलिकति बुझकी जस्तो लाग्छ, जे भने अलिकति राम्रो जस्तो लाग्ने के कि कसो त्यो भन्न मिल्छ भने भन्नुहोस् होइन। कुन चाहिँ अलिकति यो चाहिँ अलि यो राम्रो छ है अलिकति है भन्ने, हुन त सबै उस्तै छन् तैपनि
अहिलेसम्म त त्यस्तो लाग्दैन सर, सबै बराबर लाग्छ अहिलेसम्मलाई।
कुनै छोराछोरीले
सबैले अब मम्मी ड्याडीको कुरा मागेर हिँडेको छैन, मानेको छैन, सबैले
मान्छन्, कुनले कुन नानीले कुन सुधार्नु पर्ने कुरा केही छ, कसले चाहिँ यो चाहिँ सुधारोस् अलिकति यसको यो कमजोरी छ भन्ने केही छ?
त्यो त छैन सर, सबैमा राम्रो छ अहिलेसम्म।
सबैमा राम्रो छ है।
आफ्नो लाइनमा पढेछ, आफ्नो लाइन राम्रै गरिराखेको छ, त्यही भएर सबैको बानी राम्रै लागेको छ अब अहिलेसम्मलाई त।
हजुर हजुर। अनि त्यस्तो तपाईँलाई अहिलेसम्म होइन, तपाईँको चाहिँ जुन दाइको होइन, त्यस्तो कुन चाहिँ नराम्रो कुनै बानी छ, म जस्तो यो चाहिँ सुधार गरे हुन्थ्यो भन्ने? हुन त उहाँ कुरा गरिसकेँ, सबै राम्रो छ, तैपनि यो कुरामा चाहिँ उहाँले अब सुधार गरे हुन्थ्यो भन्ने केही लाग्छ?
छैन सर, सबै कुरा राम्रै छ। अब हामी दुई सन्तुष्टि छ सर।
जे सन्तुष्ट हुनुहुन्छ? ल जे होस् ल।
हजुर।
अब तपाईँको चाहिँ उता माइतीको बुवा आमाको नाम के हो भन्नुहोस् न।
बुबाको नाम मनबहादुर थापा, मम्मीको नाम जीमाया थापा।
हजुर, अझै हुनुहुन्छ?
हजुर।
तपाईँहरू कति बहिनी हो त्यहाँ माइतीमा?
माइतीमा दुई बहिनी हो, म र बहिनी छ, भाइहरू तिनवटा छ सर।
दुई बहिनी अनि तिनवटा नि है।
हजुर।
भनेपछि सबैको घर गृहस्थी भइसक्यो।
हजुर, भइसक्यो सर।
ए जे होस् ठिकै रहेछ, तपाईँको राम्रो रहेछ होइन।
हजुर।
ल कुरा गरिदिनु भयो तपाईँलाई पनि धन्यवाद। र यसरी नै तपाईँहरूको परिवार आजको 10 वर्षपछि 20 वर्षपछि आउँदा पनि भेट्दा पनि योभन्दा अझै राम्रो होस्, सुखमय होस् भन्ने म कामना गर्छु र तपाईँबाट बिदा लिन्छु।
हजुर।
हस्, धन्यवाद।
नमस्कार।
नमस्कार। यतिखेर मेरो अगाडि म भर्खरै कुरा गरेको चाहिँ सुनिमाया राणा र भीमबहादुर राणाको चाहिँ सुपुत्री, माइली सुपुत्री दानकुमारी राणा, अर्थात् उहाँको बोलाउने नाम समु राणा मेरो यतिखेर मेरो अगाडि हुनुहुन्छ। उहाँसँग म अर्को छोटो कुराकानी गर्न चाहन्छु। तपाईँ अहिले होइन पढाइको क्रममा होइन कति पढ्नुभयो सुरुमा, त्यो पढाइ भन्नुहोस्।
म परिचयबाटै सुरु गर्छु।
हजुर, हस्, हजुर
मेरो नाम चाहिँ दानकुमारी राणा मगर। मेरो घर चाहिँ गण्डकी गाउँपालिका 2 खत्रीस्वाँरा भनौँ।
हजुर।
अनि मैले चाहिँ एसएलसी चाहिँ विजया भवानी मार्फत नै गरेको हो।
कति सालमा गर्नुभयो?
मैले 70 सालमा चाहिँ एसएलसी दिएको।
ए तपाईँ त फर्स्ट डिभिजन नै गर्नुभयो होला है?
त्यसपछि हजुर, फर्स्ट डिभिजनमै गरेको हो।
हजुर, भन्नु।
अनि त्यसपछि मैले चाहिँ नर्सिङ कोर्स चाहिँ स्टाफ नर्स चाहिँ उता भरतपुरबाट चाहिँ 3 वर्ष स्टाफ नर्स पास गरेर अहिले चाहिँ लोकसेवा मार्फत यही मकैसिङ पिएचसीमा चाहिँ अनमीको रूपमा चाहिँ कार्यरत छु भनौँ अहिले।
हजुर, 75 सालमा लोकसेवा पास गर्नुभएको हो?
हजुर, 75 सालमा चाहिँ पास गरेँ।
हजुर। अनि हालै कति भयो यहाँ पोस्टिङ हुनुभएको?
अहिले भर्खर 7 महिना जति भयो, मङ्सिर 18 गतेबाट चाहिँ नियुक्ति हो मेरो।
हजुर, तपाईँ एउटा जनजातिले त्यसै पढ्ने चाहिँ कम ट्रेन्ड छ, त्यो भित्र पनि एउटा जनजाति महिलाले पढ्ने एकदम कम ट्रेन्ड छ, तर त्यो बाहेक तपाईँ अपवाद भएर चाहिँ एउटा सानो उमेरमा नै एउटा लोकसेवा जस्तो चाहिँ बाट चाहिँ पास गरेर आउनुभयो।
त्यसपछि अहिलेसम्म। हजुर
यो धेरै ठुलो उपलब्धि हो वास्तवमा भन्यो। तपाईँ एउटा जीवनको एउटा जग बसिसकेको छ होइन।
हजुर।
तपाईँ लोकसेवातिर कसरी छिर्नुभयो, कसरी तपाईँ त्यो प्रति तपाईँको लगाव आकर्षण आयो सुरुमा, त्यो थोरै भनिदिनुहोस्।
मेरो चाहिँ पहिल्यैदेखि नै सरकारी जागिरतिर चाहिँ लगाव थियो भनौँ होइन।
हजुर
बाबाहरूले पनि त्यही लोकसेवातिर नै दिनुपर्छ, सरकारी जागिर हुनुपर्छ भन्नुभएको थियो पहिल्यैदेखि नै।
हजुर
अनि मेरो सोच पनि त्यस्तै आयो, सरकारीमै नाम निकाल्छु, सरकारीतिरै जान्छु, अब यति पढिसकेपछि केही न केही गर्नुपर्छ भन्ने सोच आयो होइन।
हजुर।
त्यही भएर सरकारीतिर नै।
जस घरको वातावरणले पनि बुवाको जुन सरकारी सेवा हो त्यसले पनि तपाईँ सानैदेखि एउटा छाप पर्यो, त्यही हिसाबले तयारी गर्नुभयो।
हजुर हजुर, सानैदेखि छाप परेको हुनाले मैले चाहिँ त्यहीतिर जान्छु, मेरो लक्ष्य नै त्यहीतिर भयो।
मान्छे लोकसेवा भनेपछि जो पनि डराउँछ, किनभने त्यहाँ अलिकति योग्यताले नै आफ्नो सक्षमताले नै लोकसेवा पास हुन्छ।
हजुर हजुर।
तपाईँ त्यो लोकसेवा त हेर्दा त हामीले हेर्दा एकैचोटिमा सजिलै पास गर्नुभयो, यसको चाहिँ के हो रहस्य भन्नुहोस् त?
रहस्य त अब त्यही हो, आफ्नो सङ्घर्ष हो, मेहनत हो होइन।
हजुर,
आफूले मेहनत गर्यो भने नि सानो कुरा अब ठुलो कुरा पनि सजिलैसँग टार्न सकिन्छ भनौँ न होइन।
जस्तो तपाईँलाई जुन तपाईँको सिकाइको लेभल, तपाईँको अध्ययनको जुन रफ्तारले गर्दा तपाईँ लोकसेवा तपाईँको लागि सामान्य नै भयो।
त्यही भनौँ।
नर्मल रूपमा अरू इक्जाम दिए जस्तै दिनुभयो, फ्याट्ट नाम निस्क्यो।
हजुर हजुर हजुर, त्यही हो मेरो पनि।
कुन नम्बरमा निकाल्नुभयो नाम?
मेरो चाहिँ अब लिखितमा चाहिँ खुल्ला महिला जनजातिमा तिनटैमा निस्केको थियो होइन।
तिनैवटामा?
अब इन्टरभ्यू पछि चाहिँ मेरो खुल्लामा 1 नम्बरमै निस्केको।
हजुर, खुलामै एक नम्बरमा भनेपछि तपाईँ त एक्स्ट्रा हुनुहुन्छ होइन।
हजुर, 1 नम्बरमै निस्केको। एक्स्ट्रा ठिकै हो।
अब थप तपाईँ योबाट पनि अब अर्को अथवा आन्तरिक बढो हुँदै भोलिको दिनमा तपाईँ धेरै माथि एउटा अधिकृत लेभलसम्म पुग्नुहुन्छ भन्ने मलाई आशा छ होइन।
हजुर
त्यो दिन पक्कै देख्न पाइनेछ।
हजुर
अब तपाईँको थोरै म बाल्यकालको थोरै अलिकति पृष्ठभूमिमा जान चाहन्छु। तपाईँको बाल्यकालमा सानैदेखि त तपाईँले चाहिँ पढ्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने भावना थियो?
हजुर। अब सानैमा त अब त्यस्तो हुँदैन होइन।
जस कति कक्षा पुग्दादेखि तपाईँले चाहिँ अब चाहिँ केही अब पढाइ नै ठुलो रहेछ भन्ने बुझ्नु भएको चाहिँ कति कक्षादेखि लगभग तपाईँ?
अब आफूले पढ्दै जाँदाखेरि अब अरू साथीहरूभन्दा अब राम्रो गरेपछि चाहिँ आफ्नो पोजिसन राम्रो आएपछि चाहिँ मैले झन् राम्रो गर्नुपर्छ भन्ने सोच आउँदो रहेछ।
हजुर,
अनि त्यसपछि मैले चाहिँ पढ्नुपर्छ भन्ने सोच चाहिँ 4-5 कक्षा 3-4 कक्षाबाट नै राम्रो पढ्नुपर्छ भन्ने चाहिँ सोच बनाएँ।
कति कक्षादेखि तपाईँ फर्स्ट हुँदै आउनुभयो कक्षामा?
म चाहिँ सानैदेखि अब क्लास 1 पढ्दाखेरि चाहिँ सेकेन्ड भएको हो।
त्यसपछि फर्स्ट नै फर्स्ट, सेकेन्डको अनुहार देख्न पाउनु भएन?
त्यसपछि होइन 3 क्लासमा उता जलकन्या प्रावि त्यहाँ पढ्दाखेरि चाहिँ एक क्लास पढ्दा फर्स्ट भएँ, अनि सेकेन्डमा 2 क्लास पढ्दा नि सेकेन्ड भएको हो।
हजुर हजुर।
अनि 3मा पढ्दाखेरि चाहिँ बोर्ड फर्स्ट भएको हो त्यो स्कुलबाट।
हजुर।
अनि यता मकैसिङमा आएको 4 कक्षाबाट, अनि त्यसमा चाहिँ 8 क्लाससम्म चाहिँ सेकेन्ड भएको, 8बाट चाहिँ अब 10सम्म चाहिँ फर्स्ट नै भएँ।
हजुर। त्यसपछि चाहिँ सेकेन्डको अनुहार देख्नु परेन र आजको दिनसम्म परेको छैन।
हजुर। छैन, हजुर।
लोकसेवामा समेत फर्स्टमा निकाल्नु भयो है। अब थोरै तपाईँलाई म स्कुलतिर जान चाहन्छु अलिकति, किनभने तपाईँ विजय भवानी माध्यमिक विद्यालय मकैसिङको पढ्नुभयो होइन।
हजुर।
तपाईँको पढ्दाखेरि तपाईँ सम्झिनु पर्ने त्यहाँको रमाइलो क्षणहरू थोरै बताइदिनुहोस् न, के छ तपाईँ खासै के चाहिँ रमाइलो क्षण?
सम्झनु पर्ने क्षणहरू भन्दाखेरि चाहिँ सबै रमाइलै छ, मलाई एकदम राम्रो लाग्यो। अब टिचरहरू पनि एकदम राम्रो हुनुहुन्थ्यो, सबैले एकदम मजाले पढाउनुहुन्थ्यो होइन। अब उहाँहरूले चाहिँ एकदम विद्यार्थीहरूलाई माया गरेर राम्रो वातावरणमा
कुन कुन सरहरूलाई विशेष गरेर सम्झिनुहुन्छ?
म टिचरहरू त सबैलाई सम्झिन्छु होइन, सबैले एकदम मिहिनेत गरेर हामीलाई पढाउनु भएको थियो होइन।
हजुर।
उहाँहरूकै त्योबाट चाहिँ हामीले यस्तो राम्रो प्रगति गर्न सक्यौँ होइन। सबैलाई सम्झिन्छु म, त्यस्तो त्यो गर्दिनँ।
अनि स्कुल पढ्दाका कुन कुन साथीहरूलाई सम्झिनुहुन्छ? 10 कक्षा विशेष मिल्ने साथीहरू को को हुनुहुन्थ्यो?
मेरो साथीहरू विशेष मिल्ने साथीहरू भनेको चाहिँ हाम्रो बेन्च पार्टनर चाहिँ 4जना थियौँ होइन।
हजुर, को को हुन्?
कल्पना राणा होइन, कल्पना राणा, त्यसपछि स्मृति घिमिरे, सीमा घिमिरे चाहिँ मेरो बेस्ट फ्रेन्ड हो।
हजुर। हजुर। हजुर।
4जना बेन्च पार्टनर हो।
कहाँ कहाँ हुनुहुन्छ उहाँहरू, यसो सम्झिनुहुन्छ? कुन कुन क्षेत्रमा अहिले कता कता हुनुहुन्छ?
कल्पना राणा चाहिँ अब यहीँ हाम्रै खत्रीस्वाँराको हो।
हजुर।
ऊ चाहिँ अहिले ब्याचलर फोर्थ इयर पढ्दैछ है, उता नवलपरासीमा।
हजुर। हजुर।
अनि स्मृति घिमिरे चाहिँ उता साइन्स पढेर अहिले राम्रै छ।
जस साथीहरूले पनि राम्रै प्रगति छ।
हजुर।
तपाईँहरू जुन ग्रुपमा नै बस्नुभयो, एउटा मन मिल्ने, तपाईँहरूको सबै कुरा मिल्ने ग्रुपमा बस्नुभएको रहेछ होइन।
हजुर। हजुर। हजुर।
अनि तपाईँको चाहिँ बुवा आमालाई कसरी सम्झिनुहुन्छ?
म बुवा आमालाई त एकदम सम्झिन्छु, उहाँहरूकै मेहनतले गर्दाखेरि चाहिँ म अहिले यहाँसम्म आएको हो। उहाँहरूले अब एकदम उहाँहरूको सुझाव होइन सल्लाहले गर्दाखेरि अहिले अब यहाँसम्म पुगेको हो।
तपाईँको चाहिँ हजुरबुवा स्वर्गीय होइन, तपाईँ नाति तपाईँहरूको चाहिँ अनुहार त देख्न पाउनु भएन, तर आज उहाँ भएको भए यो परिवार, यो घर योभन्दा कति खुसी हुन्थ्यो, उहाँको खुसी हुनुहुन्थ्यो।
हजुर। हजुर।
उहाँ स्वर्गीय हुनुभयो, उहाँलाई दिवङ्गत आत्मालाई कसरी सम्झिनुहुन्छ?
म उहाँलाई सम्झिन्छु। अब हामीले मतलब उहाँको मुहार त देख्न पाएनौँ, त्यही पनि अब उहाँले गर्दाखेरि चाहिँ हामी अहिले यहाँसम्म आइपुग्यौँ।
हजुर।
बाबा मम्मी हामी यहाँसम्म आइपुग्यौँ होइन।
हजुर।
उहाँ अब हामी यस छोराछोरीले यस्तो गरेछौँ, उहाँले देख्नुभएको भए झन् उहाँ धेरै खुसी हुनुहुन्थ्यो होला। त्यही।
हजुर, एकदमै। तपाईँको अन्तिममा अब एउटा भाइ हुनुहुन्छ, एउटा बहिनी होइन, दिदी हुनुहुन्छ। दिदीलाई त तपाईँले सुझाव दिन मिल्दैन, बहिनी र भाइलाई कस्तो सुझाव दिनुहुन्छ?
हजुर। म के सुझाव दिन चाहन्छु भने अब पढ्नुपर्छ, पढाइ नै ठुलो कुरा हो। पढेपछि मात्रै हाम्रो लक्ष्यमा पुग्न सकिन्छ, आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने चाहिँ सुझाव मतलब उभिन सकिन्छ। त्यही भएर एकदम मिहिनेत गरेर पढ्नुपर्छ, त्यही हो, त्यही भन्न चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै तपाईँलाई धन्यवाद है।
हस्, thank you सरलाई पनि।
हस्, ल। यतिखेर मेरो अगाडि आदरणीय दाजु भीमबहादुर राणा र भाउजू सुनिमाया राणाको कान्छो भनौँ या जेठो एकमात्र सुपुत्र सुदीप राणा हुनुहुन्छ। उहाँ अहिले विजय भवानी माध्यमिक विद्यालयमा कक्षा 10मा पढ्नुहुन्छ र उहाँ 9 कक्षाबाट 10मा जाँदा अथवा उहाँ लगातार क्लासमा चाहिँ एउटा फर्स्ट बोयको रूपमा, एउटा इमान्दार लगनशील बोयको रूपमा चाहिँ चिन्नुभएको छ, सबैबिच परिचित हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। अनि सुदीप, कस्तो छ पढाइ अहिले?
हजुर, अहिले राम्रै चलिरहेको छ।
अहिले जति बुवाआमासँग कुरा गरेँ होइन, बुवाआमाले चाहिँ तपाईँलाई चाहिँ इन्जिनियर बनाउने एक हिसाबले सपना देख्नु भएको छ, तपाईँले पनि त्यो इच्छा तपाईँको पनि चाहना छ, के तपाईँ साँच्चै इन्जिनियर नै बन्ने लक्ष्य हो?
हजुर, मेरो पनि लक्ष्य छ होइन, बुवाआमाको सपनाहरू पुरा गर्न।
हजुर। हजुर।
म पनि त्यही अनुसार मैले पनि मिहिनेत गरेर अहिले अध्ययन गरिरहेको छु।
जस हाम्रो मूल्याङ्कनमा पनि तपाईँ चाहिँ अलिकति टेक्नो माइन्डको हुनुहुन्छ होइन। हामी कहिलेकाहीँ अनौपचारिक रूपमा साथीभाइ कुरा गर्दा पनि त्यो इन्जिनियर बन्ने खालको छ भने भन्छौँ होइन। जस राम्रो छ होइन। अनि घरमा परिवारमा होइन पढाइको वातावरण कस्तो छ?
हजुर, पढाइको वातावरण त राम्रै छ।
हजुर।
बुवाआमाले पनि त्यति साह्रो काममा लगाउनु हुँदैन, अनि जहिले नि समय धेरै समय पढाइमै खर्च गर भन्नुहुन्छ।
हजुर। अनि स्कुलको पढाइको वातावरण पछिल्लो समय कस्तो छ?
हजुर, स्कुलमा नि राम्रै छ, सम्पूर्ण सरहरूले अध्ययन पनि राम्रै गराइदिनु भएको छ।
हजुर।
अनि साथीहरूसँग पनि सिक्ने मौका पाइरहेको छ।
हजुर।
त्यस्तै त्यस्तै भन्नुपर्छ।
अनि अन्तिममा होइन अब स्कुलका साथीहरूलाई, अब गुरुहरूलाई के भन्नुहुन्छ?
हजुर,
अब गुरुहरूलाई राम्रो पढाइको बारेमा साथीहरूलाई?
गुरुहरूलाई त भन्नु खासै केही छैन। उहाँहरूले त राम्रैसँग पढाइ अध्ययन गराइदिनुहुन्छ, राम्रोसँग बुझाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ।
हजुर। हजुर।
साथीहरूलाई चाहिँ अलिकति, साथीहरू चाहिँ अलि अलिक कमजोर देखिन्छ होइन, आफूभन्दा कमजोर देखिन्छ।
हजुर।
उहाँहरू चाहिँ अलिक मिहिनेत गर्नुपर्छ जस्तो देखिन्छ।
अनि यो सालको एसईको तयारी कसरी कस्तो छ, कसरी पढ्ने तयारी गर्नुभएको छ?
जो अब त्यो त बिस्तारै हुन्छ होइन अहिले।
यस, तपाईँ फुल्ली कन्फिडेन्स हुनुहुन्छ।
हजुर, तयारी गर्दै छु।
ल, जस राम्रो गर्नुहोस्। आजको पछिको दिनमा तपाईँ जुन उद्देश्य राख्नु भएको छ त्यो पुरा होस्, बाबाआमाको सपना पुरा गरिदिनुहोस्। हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।